ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटले यसपटक पर्यटन क्षेत्रलाई निकै प्राथमिकता दिएको छ। विनियोजित बजेटमा पर्यटन क्षेत्र विशेष प्राथमिकतामा परेको छ। विगतका आर्थिक वर्षभन्दा आर्थिक समृद्धिको आधार पर्यटनलाई लक्षित गर्दै 24.5 अर्ब छुट्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पर्यटनबाट रोजगारी र आय आर्जन बढाउन मनोरञ्जन, प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, धार्मिक र साहसिक पर्यटनको पूर्वाधार निर्माण, बजार प्रवर्धन र सेवा सुविधा विस्तार गर्ने प्रतिबद्धता जनाएका छन्। आगामी 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिने भएको छ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि मात्र 5 अर्ब 20 करोड 34 लाख बजेट विनियोजन भएको छ। पर्यटनको महत्त्वपूर्ण आधार हवाई सेवाका लागि पनि सरकारले यथेष्ट बजेट व्यवस्था गरेको छ। विमानस्थलहरूको निर्माणका लागि छुट्याइएको 19 अर्ब 35 करोड स्वागत योग्य छ। अन्य पर्यटन क्षेत्रको विकासमा 5 अर्ब 20 करोड 34 लाख विनियोजन भएको छ। नेपालको बजेटको इतिहासमा पर्यटन क्षेत्र निकै प्राथमिकतामा परेको यो पहिलो पटक हो। तर सरकारी प्राथमिकतामा परेको पर्यटन क्षेत्रको बजेट कार्यान्वयन गर्न सरकारले निकै मेहनत गर्नुपर्ने धेरैको सुझाव छ।
आज हामी 2018 सालमा छौँ, होइन? 2017 सालको पर्यटकको आगमनको हामीलाई तथ्याङ्क प्राप्त भइसकेको छ 9,50,000 हवाई मार्गबाट, होइन? अब 2020मा 20 लाख पर्यटक ल्याउने भने 3 वर्षमा पर्यटक चाहिँ 2 गुणाभन्दा बढी लिएर आउँछु भनेर भन्नुभएको छ। त्यस किसिमको तयारी कहीँ पनि देखिँदैन। हाम्रा एयरपोर्टहरू त्यतिखेरसम्म तयार हुने, होटलहरू त्यस किसिमले तयार हुने, व्यवसाय त्यस किसिमले अगाडि बढ्ने देखिन्न। त्यसैले सपना देखाउने क्रममा अझ पर्यटन मन्त्रालयले त अरूभन्दा टपेरै सपना देखाए जस्तो छ।
सरकारले बजेटमा पर्यटनलाई थप विस्तार गर्न नयाँ पर्यटकीय स्थल पहिचान गर्ने कुरामा जोड दिएको छ। नयाँ गन्तव्यको खोजी गरी पर्यटक पुर्याउने लक्ष्यका साथ सरकार बजेटमा बोलेको हो। पर्यटन थप प्रवर्धन गर्न सरकारले नयाँ गन्तव्यको पहिचान गर्ने भएको छ। सरकारले प्रदेश र स्थानीय तहको साझेदारीमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि मुलुकभरका कम्तीमा 100वटा नयाँ गन्तव्य खोज्ने प्रतिबद्धता जनाएको छ। साथै बजेटले माइस टुरिज्म गन्तव्य बनाउने प्रस्ताव गरेको छ। यसपटक पनि पर्यटनको बहुआयामिक अर्थ राख्ने माइस टुरिज्मलाई नेपालको सन्दर्भमा व्यवसायीकरण गर्न सकिन्छ। नेपालको मौसममा आधार रहेको पर्यटनलाई बेमौसममा पनि पर्यटकलाई भित्र्याउनुको साथै उनीहरूको बसाई अवधि लम्बाउन थप प्रवर्धनका कार्यक्रम आवश्यक छ।
पर्यटन क्षेत्रलाई केही हदसम्म प्राथमिकता दिएको चाहिँ नि त्यो यथार्थ हो र जुन किसिमको लक्ष्य राखिया छ 2 वर्षमा चाहिँ तपाईँको 20 लाख पर्यटकहरू भित्राउने, अब त्यसको अन्तर सम्बन्ध चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने कुरा पनि हुने भयो, होटल व्यवस्थापनका कुरा पनि आउने भए, कतिपय पूर्वाधारका कुरा पनि आउने भए, हाम्रो धर्म संस्कृति पुरातात्विक हिसाबले महत्त्वपूर्ण ठाउँहरू होइन, तपाईँको चाहिँ नि लुम्बिनीदेखि लिएर अरू थुप्रै कुराहरू पनि आउने भयो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने केही केही मात्रामा सरकारले जसरी बजेट प्रस्ताव गरेको छ, मैले मसिनरी बिहान हेर्दै थिएँ, त्यो मोटामोटी ठिकै छ।
पछिल्लो अनुमानित तथ्याङ्कलाई आधार मान्दा सन् 2017 को अन्तिम करिब 10 लाख बाह्य पर्यटक भित्रिएका छन्, तर 2 वर्षभित्र त्यसको दोब्बर बनाउने सरकारी योजना छ। 10 लाख पर्यटक नेपाल आउँदा करिब 50 अर्बको आय प्राप्त भएको छ भने दोब्बर भए पर्यटनले मात्र 1 खर्ब आय दिने विश्लेषण गर्न सकिन्छ। भूकम्पपछि 60% ओह्रालो लागेको पर्यटन सन् 2017 को अन्तिमतिर उकालो लागेको छ। पर्यटक बसाई करिब 15 दिन छ भने विदेशी पाहुनाले दैनिक 56 अमेरिकी डलर खर्च गरेको तथ्याङ्क छ। रफ गाइड्स र लन्ली प्लानेटको पछिल्लो प्रतिवेदनले पनि नेपाल गन्तव्य थप आकर्षित बन्दै गएको छ। यद्यपि हवाई र सडक सेवा अझै पनि पर्यटन मैत्री बन्न सकेको छैन। विमानस्थलदेखि विमानको अभाव छ पर्यटक भित्र्याउन। होटल होमस्टेहरूको खासै सबलीकरण हुन सकेको छैन। नयाँ गन्तव्य तथा पर्यटन प्रडक्टको बजारीकरण पर्याप्त छैन। पर्यटन शिक्षाको अभावमा पाहुना मैत्रीको वातावरण बनेको छैन। पर्यटन क्षेत्रभित्रका सयौं समस्याहरू सल्टाउन सरकारका अगाडि अजङ्गको पहाड उक्लिने नै छ। समस्या समस्याको बीचमा पर्यटन क्षेत्रलाई आमूल सुधार गर्न अर्थमन्त्रीले बजेटमा केही महत्वाकांक्षा प्रस्तुत गरेका छन्। तर सत्य त के हो भने बजेट आउनु मात्रै पूर्णता होइन, यसको सफल कार्यान्वयन र त्यसको सकारात्मक परिवर्तन हुने कुरा नै प्रधान विषय हो।
यसका लागि सरकारले बोले अनुसारका कार्य सम्पादन गर्न ल्याकत देखाउन सक्नुपर्छ।
किनभने त्यो त्यति धेरै बजेट चाहिँ पर्यटनमा छुट्टिने गरेका छैन, किनभने यसको अन्तर्सम्बन्ध बढी निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रको लगानीलाई सर्टेन पूर्वाधारका कुराहरूलाई चाहिँ सरकारले बढी गर्ने र अरू निजी क्षेत्रको सहभागितामा वा निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने हो। त्यसो भएको हुनाले पनि मलाई लाग्छ जुन बहुप्रकृतिका कार्यक्रमहरू, योजनाहरू पर्यटनसँग सम्बन्धित भएर आएका छन् तिनलाई समयमै योजनाबद्ध ढङ्गले एउटा समयबद्ध हिसाबले चुस्त दुरुस्त ढङ्गले कार्यान्वयन गर्दाखेरि त्यो गन्तव्यमा लक्ष्यमा पनि पुग्न सकिन्छ र त्यसरी नै जानुपर्ने खाँचो पनि आवश्यकता छ।
विगतका बजेटले पर्यटन आगमन तथा बसाइलाई बढाउन पूर्वाधार प्रवर्धनमा कति योगदान गरे भन्ने प्रश्न छ। विगतका वर्षमा सरकारले बजेट तथा कार्यक्रम पर्याप्त नहुँदा पर्यटन क्षेत्र उकालो लाग्न नसकेको हो या छुट्याइएको बजेट पनि खर्च गर्न नसक्ने परिपाटीले पर्यटन क्षेत्रले खासै सुधार गर्न सकेन भन्ने प्रश्न गम्भीर छ। प्रवर्धनात्मक र पूर्वाधारमा गरी आगामी वर्षका लागि 24.5 अर्ब बढी बजेट छुट्याइएको छ। नेपालको बजेट इतिहासमा सम्भवतः यो पहिलो घटना हो। यसर्थ सरकारले पर्यटन क्षेत्रमा बजेट विनियोजन गर्ने कुरा सैद्धान्तिक विषय हुन्। मूलत बजेट कार्यान्वयन हुन सकेमा त्यसको व्यवहारिक परिणाम देखिन सक्छ। व्यवहारमा नदेखिँदासम्म बजेट विनियोजनको सार्थकता हुन नसक्ने भएकाले कार्यान्वयनमा सरकार सफल बन्नुको विकल्प छैन। ABC reporter Dhaniram Sharma, Kathmandu. दुई तिहाई बहुमत सहित सरकारमा पुगेको वामपन्थी सरकारले ल्याएको बजेटमा समृद्ध नेपालको सपनाको प्रारम्भिक रूप भने देख्न सकिएन। निश्चित उद्देश्यका लागि भन्दा पनि सबैलाई खुसी बनाउनका लागि रकमको विभाजन गर्दा बजेट परम्पराको निरन्तरता जस्तो देखिएको छ। केही लोकप्रिय कार्यक्रममा ल्याइएको भए पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दरका लागि बजेटले सम्बोधन गर्न नसक्ने विश्लेषण गरिएको छ। तर अर्थमन्त्री डाक्टर खतिवड़ाले जस्तो बजेट ल्याए देशको वित्तीय रियालिटी अनुसारको बजेट ल्याए भन्न भने सकिन्छ। अर्थमन्त्रीले छुच्चो बन्दै छुट्याएको पुँजीगत खर्चको कार्यान्वयन गर्न सके भने उनको सफलता त्यही मान्न सकिनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।